के तपाई नेप्सेमा लगानी गर्दै हुनुहुन्छ तर सही निर्णय लिन गाह्रो भइरहेको छ? आज हामी तपाईलाई सपोर्ट रेसिस्टेन्स च्यानल र RSI, relative strength index को उपयोग गरेर लगानीको सही अवसर पत्ता लगाउने रणनीति सिकाउँदैछौं। यो रणनीति नेप्से, फरेक्स, क्रिप्टो र अन्य बजारमा पनि उत्तिकै प्रभावकारी छ। आउनुहोस्, सुरु गरौं। नेप्सेमा लगानी गर्दा सही समयमा सेयर किन्ने र बेच्ने निर्णय महत्त्वपूर्ण हुन्छ। सपोर्ट रेसिस्टेन्स च्यानलले तपाईलाई बजारका प्रमुख स्तरहरू बुझ्न मद्दत गर्छ। जब यसमा रसे थपिन्छ, तपाईले मूल्यको गति र सम्भावित उल्टफेर पहिचान गर्न सक्नुहुन्छ। यसले नेप्सेमा तपाईको निर्णयलाई थप सटिक बनाउनेछ। सपोर्ट भनेको मूल्यको यस्तो स्तर हो जहाँ सेयरको मूल्य तल जान रोक्ने सम्भावना हुन्छ। रेसिस्टेन्स भनेको मूल्यको यस्तो स्तर हो जसले माथि जान रोक्छ। तर जब यी स्तरहरू टुट्छन्, त्यो प्राय नयाँ ट्रेन्ड सुरु हुने संकेत दिन्छ। यो स्तर नेप्सेमा ट्रेडिङको लागि महत्त्वपूर्ण आधार हो। रसे एक यस्तो संकेतक हो जसले बजारको गति र अत्यधिक खरिद वा बिक्री स्थितिलाई मापन गर्दछ। रसे 70 भन्दा माथि पुग्दा सेयर ओभरबट भएको संकेत दिन्छ, जसले मूल्य तल झर्न सक्छ। रसे 30 भन्दा तल हुँदा सेयर ओभरसोल्ड हुन्छ, जसले मूल्य माथि जान सक्छ। रसे र मूल्यको डाइभर्जेन्सले बजारको सम्भावित उल्टफेर संकेत दिन सक्छ। अब हामी यी दुईलाई कसरी संयोजन गर्ने भनेर बुझ्नेछौँ। मानौं नेप्सेमा कुनै सेयरले रेसिस्टेन्स नजिक ओभरबट रसे देखाउँछ भने यो सेलिङको संकेत हो। यस्तै सपोर्ट स्तर नजिक रसे ओभरसोल्ड देखाउँदा किन्ने मौका दिन्छ। सधैँ ब्रेकआउटको प्रतीक्षा गर्नुहोस् र त्यसपछि मात्र निर्णय लिनुहोस्। 1. नेप्से चार्टमा क्यान्डलस्टिक प्रयोग गर्नुहोस्। 2. सपोर्ट रेसिस्टेन्स लाइनहरू स्पष्ट चिन्ह लगाउनुहोस्। 3. रसे सेटिङलाई सरल बनाएर ओभरसोल्ड र ओभरबट स्तरहरूमा केन्द्रित बनाउनुहोस्। 4. बुलिस र बेरिस डाइभर्जेन्स पहिचान गर्न सिक्नुहोस्। सफल ट्रेडिङका लागि जोखिम व्यवस्थापन महत्त्वपूर्ण छ। सधैँ 1:1.5 को जोखिम पुरस्कार अनुपात राख्नुहोस्। लामो ट्रेडका लागि पछिल्लो न्यूनतम तल स्टप लस राख्नुहोस्। छोटो ट्रेडका लागि पछिल्लो उच्चतम माथि। कुनै पनि ट्रेडमा आफ्नो पुँजीको 2 भन्दा बढी जोखिम नगर्नुहोस्। सपोर्ट स्तरमा रसेले ओभरसोल्ड संकेत दिएपछि ब्रेकआउट पुष्टि भयो। यसपछि हामीले लामो ट्रेड गरेपछि मूल्य रेसिस्टेन्ससम्म पुग्यो। यसले राम्रो नाफा दियो। यो रणनीति सरल छ र नेप्से जस्ता बजारमा राम्रो काम गर्छ। तर याद गर्नुहोस्, कुनै पनि संकेतकले सधैँ सही भविष्यवाणी गर्दैन। त्यसैले उच्च भोल्युम सत्रमा मात्र ट्रेड गर्नुहोस् र बजारको प्रवृत्तिलाई नजिकबाट अध्ययन गर्नुहोस्। यो रणनीतिलाई नेप्सेमा लागू गर्नुहोस् र आफ्नो नाफा सुधार गर्नुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र हामीलाई कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्। नेप्स टेक्निकलसँग तपाईको लगानी यात्रा सफल होस्।